भनिदेऊ।
सट्की जेतौ।
Hi everyone, welcome to my मम्मीको च्यानल। आज चाहिँ हाम्रो छोरा जन्मिनु भएको 6 दिन भयो। आज चाहिँ हाम्रो छोराको छैटी पूजा। त्यसको लागि आज साडी लगाउनु पर्ने कम्पलसरी, त्यही भएर साडी लगाइहालेको मैले। मेरो भुँडी चाहिँ अलिकति मात्र घट्यो।
अर्को छ कि क्या हो?
अझै एउटा यहीँ छ, अझै एउटा चाहिँ। हाम्रो थारू कल्चरको सुनको सिक्री, सुनको बाला है बाबु। अनि न्वारानको दिन खोलिदिने। सुन्नै सुनले भरियो हाम्रो छोरा त। आमै, यस्तो महँगी जमानामा पनि सुन।
सुनै सुन।
सुन्नै सुन।
1,60,000 पुग्दा सुनै सुन।
खै कति तोला पुगिसक्यो थाहा छैन।
अँ, 160।
160 पुगिसक्यो। ए केही छैन यस्तो त, हामी त कति लाउँछौँ लाउँछौँ है यस्तो त। ए ठ्याक्कै ल।
कहाँ खुट्टामा?
गोल्डी ओ मेरो छोरो गोल्डी, गोल्डी छोरो। यहाँ चाहिँ हजुरआमाले सिक्दिँदै हुनुहुन्छ। बाबु हिचकी आएको आइछ जाडो भएर। ठ्याक्कै हाम्रो छोरा जन्मिएको दिनदेखि पानी पर्न स्टार्ट भएको। के गर्नु, लुगाहरू यस्तो छ है, कुनै सुकेको छैन। हाम्रो चाहिँ हाम्रो कल्चर अनुसारको पूजा हुँदैछ।
चामल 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 यस्तो गरेर पाँच ठाउँ। पाँचवटा पाँच त्यसरी बिस्तार गर्न।
3, 4, 5।
टकटका टकटका सबै।
टकटक।
एउटा एक पिस, एक एक पिस, एक पिस। सिधो यस्तो गरेर यस्तो धर्को।
पूजामा छैन।
चारटा पाँचटा धर्को ताने पर्छ।
धर्को तल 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 एउटा एउटा त्यसको पछाडि।
बीच बीचमा गर्न, बीचमा।
ए नहीं।
नहीं नहीं, वही ना करते हाथ तो नीचे में।
पाँच पाँचवटा।
पाँचवटा।
पाँचवटा त।
यो उसको
काजर टिका।
सुपारी खोइ देली, पानके पत्ता दे पाँचटा सुपारी त्यो पूजामे। हाँ, नोच नोच के धै न।
होइन, चढाइ।
नोच नोच के अँ च्याथेर।
यहाँ।
हाँ।
त्यतिकै चढाउँदा पनि
पूजा समय धै न। पूजामे राख्ने रे।
माथि माथि माथि।
पूजा राम्रे रे पूजा। हाँ, माथि।
ए।
तपाईँ थारूमा भनिदिनुहुन्छ, बुझ्दै बुझ्दैन।
भयो।
चिर्खा खोइ बाल्नु, चिर्खा बाल।
पहिला ऊ अलिक काजरको टिका लगाइदिनु न।
कहाँनिर?
एक एक गर्ने।
पाँचवटामा दे।
एक एक ताली गरेर, एक एक ताली गरेर न।
4, 5।
हाँ, एने दे पूजा दे, एने चिर्खा बैठाइए।
यहाँ।
माथि।
यहाँ।
पूजाको। हाँ हाँ, बिच। हाँ, राख राख राख।
चिर्खा बैठा।
ले चिर्खा बैठा।
चिर्खा।
यता फर्काएर।
पश्चिम फर्काएर।
पश्चिम।
एकछिन बल्दै भइहाल्यो।
ल।
ले तोर काम गरेलो आज।
ओराइलो तोर काम आइगेलो।
ले ऊ पेरुवार कता राख्नु थियो?
पेरुवा त्यसो।
ओकरा दे पेरुवा ऊ त।
पेरुवा उडाउँदा पनि हुन्छ होइन?
अनि बच्चाको खोइ गोर लगाइ।
हुँदैन। यति बिजी भयो कि, यति बिजी भयो कि मेरो हस्बेन्डले यहाँ दारी काट्न समेत पनि भ्याउनु भएको छैन क्या। यत्तिकै छ एक हप्तादेखि। छोरा जन्मेको पनि 6 दिन भइसक्यो क्या, कति छिटो।
बाहिर हावा लाग्छ।
चिसो लाग्छ होला। छोप्नु छोप्नु छोप्नु।
गोर लाग्छ छैन।
गोर लगाइदिनु।
काजरो नै लगाइदिनु।
अखनी गोर लाग्छ नि त, लगा दे गोर अथी काजर लगा दे टीका।
आमै चिसो भयो होला।
उठाउनु छिटो छिटो छिटै हुन्छ।
भइहाल्यो ल।
टीका लगा दे काजर के।
काजरको टिका अँ।
कति दाइ?
अलिकति भइहाल्यो ल, नजर नलागे।
नजर लाग्दैन। त्यतिकै ढोका।
हाँ,
1, 2, 3,
दोहरा के लेने, फेरि अर्को लेने।
4, 5। ल भयो।
है, ले काजल के टीका लगा दे। ले ये खुर्छा का उता झाँक दे।
सबै हालिदेऊ त्यहाँनिर।
खनिया दे।
बिस्तारै।
त्यो चढ्नु पर्दैन,
कति खनिया दे।
सबै खनिदियो।
लोटा आउने अरे।
अगिला ले धारा चला छुब छुब ले।
धारा।
हाँ, ले ढोकिहाल।
ढोकिहाल उसियार।
ल गयो। हाँ।
दिउँसो चाहिँ भ्लग बनाउँदा बनाउँदै ठ्याक्क डक्टर पनि आइपुग्नुभयो मेरो ड्रेसिङ गर्नलाई घरमै। अनि भ्लग पनि बनाउनु पाइनँ। त्यसपछि त सुतेको सुतै भएँ म। हाम्रो थारू कल्चर के भन्छ हौ, हाम्रो थारू कल्चर पाराले चाहिँ छैटी पूजा गरिसक्यौँ दिउँसै। अब फेरि नेपाली पाराले अब अहिले गर्न लागेको रात पऱ्यो नि त, बेलुका भयो। बल्ल बल्ल पाएको छोरो र अर्थ के के हो के के जे देख्यो टिकटकमा त्यही त गरिदिन मन लाग्ने क्या। अब हाम्रो ट्रेडिसन अनुसारले त गरिसक्यौँ, त्यो पनि अब फेरि नेपाली स्टाइलले गरिदिउँ न, दियो सियो बालेर यसो आरती उतारेर। त्यो कसैको नभएको बच्चा अस्तिसम्म चाहिँ अब थाहा थिएन नि त के हो भनेर, अब त थाहा छ छोरा भनेर।
कसैको नभएको छोरा।
अब त कसैको नभएको छोरा मैले नै पाएको, अब गरिदिउँ न त है छैटी पूजा। म त जहाँ बस्यो त्यही बसेको बसेँ, उठेपछि उठेको उठेँ, सबै अरूमै डिपेन्ड हुनु परेको छ अहिले, सासू र हस्बेन्डमै। नन्दले उठ्न बस्न चाहिँ आफै सक्छु, हिँड्न पनि सक्छु, तर त्यो बाहेक चाहिँ अरू म केही गर्न सक्दिनँ। आज छोराको भाग्य लेख्ने दिन, छैटी पूजा ड्याडीले गर्दैनुहुन्छ।
बिहान पनि गरेको फेरि
फेरि यो चाहिँ नेपाली स्टाइलमा।
यो चाहिँ यहाँ राख्नु
मम्मी त केही पनि गर्न सक्नुहुन्न।
बनाउनु
आमी उठ्नु भयो मेरो छोरो, भइसक्यो कि अब उठी उठी त सकिएन, बसी बसी चाहिँ सकेँ। कत्रो यो मोटो थाल हो यो के को कसाको थाल हो, सकिनँ क्या त्यही भएर।
भारी छ भारी। उठो उठो बच्चा उठो ला।
अनि उठेँ के हो त, अनि टाइम भयो नि उसको खाने।
किन भएकै छैन नि, भर्खर एक घन्टा पनि भएको छैन सुतेको। अनि निन्द्रा पुग्नु परेन बच्चीलाई।
मेरो छोरो खै त मलाई लड्डुको आएको त, अनि अलिकति त खानुहुन्छ नि, अलिकति।
ल्याऊ। छोरा पाएको उपलक्ष्यमा थोरै खाऊ।
तिमी पनि तिमीले चाहिँ कति खायो हेर न, आफूले चाहिँ जति खाँदा नि हुने।
धेरै मिहिनेत गरेको नि त।
कसले धेरै मिहिनेत गर अरे, मलाई त हाँस्नु नि हुँदैन कि, यता दुख्न थाल्छ। अघि म सुतेको बेलामा कतिखेर के भन्छ लवा लवाइन आएर कस्तो मजाले डेकोरेट गरेर है पेन्टिङ गरिदिनु भएको छ यहाँ मेरो थारू स्टाइलको अरे नि त, यो थारू कल्चरको पुरै दुइटै नङ, कतिखेर नङ पनि काटिदिनु भएछ ब्लेडले, कलर गरिदिनु भयो।
ल पनि जानुभयो।
मलाई चाहिँ केही थाहा नै छैन क्या। यो मेरो खुट्टा चाहिँ झन् बेबी पाइसकेपछि चाहिँ झन् धेरै फुले जस्तो लाग्छ नि, सुन्ने जस्तो।
त्यो इन्जेक्सनहरूले गर्दा हो क्या, दबाईहरूले गर्दा।
फ्लेक्सिङ my छोरोको छैटीमा लगाउन पाएको यो के भन्छ, के भन्छ यसलाई थाहा नै छैन क्या, के भन्छ के भन्छ।
खै के हो।
अब हाम्रो थारू कल्चरमा के के हो के के हो केही थाहा छैन, मम्मीहरूलाई थाहा होला, मलाई चाहिँ केही पनि थाहा छैन।
नआएर
म सुतेको बेलामा आएर लगाइदिनु भयो, उठाउनु चाहिँ भएन क्या, मस्त बल्ल बल्ल सुतेको थिएँ, रातभरि निन्द्रा लागेको थिएन आज। अनि यसो हेर्छु मक्ख पर्छु, ओहो के हो के हो।
मैले पनि लगाएको छु।
अनि तिम्रो पनि डेकोरेट गरिदिनु हुन्थ्यो त यस्तै पेन्टिङ।
त्यस्तो हुँदैन अरे नि त, त्यस्तो हुँदैन, त्यस्तै हुन्छ क्या।
नमान्ने अरे हौ, नमानेको। केटाहरूको चाहिँ अलिअलि मात्र यस्तै मात्र है, प्लेन। आफ्नै खुट्टा हेरेर यस्तो मक्ख पऱ्यो, क्युट हात्तीको जस्तो खुट्टा क्या।
बनाइदिनु पर्थ्यो हात्ती।
आहा, टमाटर खै कि टमाटर।
अहिले सुतेको छ, अब उफ्रिँदै गएर के भयो?
अस्तिसम्म उफ उफ एसी एसी गरिरहेको थिएँ नि, अब जाडो भयो जाडो भयो, टाउको दुखो।
यस्तो गर्मीमा पनि होइन,
तिमीलाई नि जाडो भयो, तिमीलाई चाहिँ ज्वरो आएर त्यस्तो भएको हो, नत्र सबैजनाले अफ अफ गर्नुहुन्छ क्या यो कोठा छिर्ने बित्तिकै।
मलाई ज्वरो आएर त्यस्तो।
कस्तो चेन्ज हुने नि, कस्तो चेन्ज भएको। नत्र अस्तिसम्म त मरे मरे बाप रे बाप गर्ने मान्छे, अब त मलाई जाडो भयो कि जाडो भयो, अब केही नपाएरै सब कहाँ कहाँ छ केही थाहा छैन।
मेरो टोपी रहेछ।
बच्चाको हक मुत गर्दा गर्दै दिन जान्छ, कति छिटो दिन जाने के बच्चा भइसकेपछि। यो टोपी पनि खोज्ने फुर्सद छैन, कहाँ छ मेरो के छ लुगा थाहा छैन, जे भेट्यो त्यही लगायो।
ठिकै छ त, के छ?
मलाई चाहिँ तिमीले ए के भन्छ,
के
तिमी आएर मलाई यतिसम्म केयर गर्छौ भनेर चाहिँ मैले सोचेको थिइनँ है।
हो?
म त थिएन क्या, एक्सपेक्टेसन आइराख्नु हुँदैन नि त। एक्सपेक्टेसन आइराख्यो भने कस्तो हुन्छ, मेरो पुरै लो थियो क्या, लो एक्सपेक्टेसन थियो। तर धेरै नै गरिरहेको छु, सबै थोक म्यानेज अहिले गर्ने भनेको हस्बेन्ड, मम्मी, ड्याडी, हजुरआमा सबले। म चाहिँ खालि यत्तिकै मे जिन्दा लास छु भने जस्तै भएको छु क्या। कोठामै खाना आउँछ, कोठामै गुसु।
गुसु पनि त।
के गर्नु त अनि सक्दिनँ, होइन सक्छु तल माथि गर्न, तर मलाई दिनुहुन्न, किनभने अब यो स्टिच फेरि निस्क्यो भने अर्को टेन्सन।
अर्को टेन्सन।
अब मेरो हस्बेन्डको जाने पनि बेला भइसक्यो, 1.5 मन्थ जति होला, 1.5 मन्थ, 1 मन्थ, 1 मन्थभरिमा त अलिक रिकभर हुन्छ नि त।
कहाँ भन, अब त एक महिना मात्रै छ।
जस यस्तो बेलामा चाहिँ हस्बेन्ड चाहिँ चाहिँदो रहेछ एकदमै, कोही नभए नि हुन्छ है, तर हस्बेन्ड चाहिँ चाहिन्छ। सबैभन्दा धेरै याद आउने भनेको यस्तो हुँदामा हस्बेन्ड मात्र हो क्या, बाउ आमाभन्दा पनि हस्बेन्ड चाहिँ अलिक सपोर्टिभ हुनुपर्दो रहेछ। त्यही भएर बिहे गर्नुभन्दा अगाडि केटा चाहिँ अलिक केयरिङ लभिङ खोज्नु होला, अनुहारतिर थोपडै मात्र हेरेर बिहे गर्नुभयो भने फेरि अब कोही कोहीको त अब फेस पनि राम्रो हुन्छ, हेबिट पनि राम्रो हुन्छ। मेरो हस्बेन्ड त खालि आफूले आफूले म नराम्रो छु, म नराम्रो छु भन्नुहुन्थ्यो। छोरो चाहिँ भने आमामामा अनएक्सपेक्टेड है, ह्यान्डसम है,
टेन्सन।
ह्यान्डसम। अनि यसरी फोटो हेर्दै बसिरहेको छौँ हामी।
ए कान्छा गएर
कान्छाको ठ्याक्कै कान्छा जस्तो छ, देवर जस्तै छ क्या हाम्रो अहिले छोरा, गोलु मोलु।
गोलो मोलो यस्तै यस्तै छ।
सानोमा यस्तो थियो हाम्रो कान्छा, अब हाम्रो घरको कान्छा अब हाम्रो छोरा हुन्छ, माइलो होला अब कान्छा, कान्छा माइलो भयो।
कान्छा माइला भएछ।
Things to do today, get up, survive, go back to bed. यस्तै भइरहेको छ। पानी त थोरै भयो नि त।
पुग्छ पुग्छ पुग्छ।
पहिला झोल दबाई पनि खान नसक्ने म अहिले त आमामामा प्रेग्नेन्ट भएदेखि दबाई यति खाएको छैन, यति खाएको छैन।
छ नि पानी थियो।
सकियो हजुर, सकियो, छैन नि त नि, एकैछिनमा घुल्छ।
आगर
मेरो हस्बेन्डले काम चाहिँ दह्रो पाउनु भएको छ।
अर्को पाएको छैन खाना पाउने।
म त खालि बसो बसो बसो, हिँडो हिँडो हिँडो।
म मेरो कोट निकालेर के गरेको अनि?
जाडो भयो।
त्यो लगाएर हिँड्ने अनि,
कस्तो थिएँ कस्तो भएँ हेर मलाई। यस्तै छ यही कोठामा म मर्दैछु क्या गर्मीले आज। आज अरे घर आएदेखि मलाई
त्यो लगाएर हिँडिदिने अनि।
यस्तो जाडो भएको छ नि। कोरियन ओप्पा,
ओप्पा टोपी पनि मेरै, कोट पनि मेरै लगाएर रहेछ।
के गर्नु त, लुगा कहाँ छ नै थाहा छैन, खोज्ने फुर्सदै छैन कसैलाई।
त्यो लगाएर हिँड मस्त।
खुट्टा मसाज गरिदिनु अनि मात्र सक्स लगाउँछु।
ल ल, त्यो लगाएर मसाज गरिदिन्छु।
जहिलेदेखि छोरा जन्मियो त्यही दिनदेखि पानी परेको परेछ क्या फेरि, न लुगा सुक्छ न टालाटुली सुक्छ।
म जन्मिँदा पनि पानी परेको अरे नि त। बाउको बिडो थामेको नि छोराले।
त्यही त म चाहिँ सबैभन्दा सुरुमा रिकभर भएर चाहिँ आफैले कहिले बेबी बोक्नु भएको छ क्या, त्यही मात्र छ।
दिमागमा त्यही होला होइन।
अनि छैन अहिलेसम्म आफै बोकेको, यसो कसैले ल्याएर राखिदियो भने मात्र हो, त्यो पनि 10-15 सेकेन्डको लागि मात्र, नत्र म सक्दिनँ। मेरो बुढी पुरै तल झरेर होला क्या, यति भारी फिल हुन्छ नि यो, 1 1.5 2 3 किलो जस्तो छ जस्तो लाग्छ है अझै पनि यहाँ। अनि रिकभर भएपछि सबैभन्दा सुरुमा बेबी बोक्ने हो, छुरा बोक्ने हो आफै। कहिले आउँछ है, त्यही भएर नर्मलै सजिलो हो। त सजिलो भएन।
के गर्छ अब, त्यस्तै हो।
के भेट्यो यार? मेरो लिपस्टिक यहाँ रहेछ नि त, अनि थाइल्यान्डमा हराएको होइन?
त्यहाँ रहेछ।
भेटियो।
ल भेटियो, कोट लगाएर पनि कामै लागेछ।
यो थाइल्यान्डबाट फर्किँदा लगाएको थिएँ।
त्यसमा छुटेछ।
सास बढिहाल्छ, यतिको हिँड्ने अब भयो होला। सासु मम्मीले बनाइदिनु भएको मेरो सक्स यो। सब आज कलर लागेर केही छैन बेडभरि। मेरो यो खुट्टा हात्तीको बच्चाको जस्तै। कस्तो राम्रो छ नि यो सक्स।
Cutie.
Cutie cutie pie, cutie pie.
अलिक तेल लगाइदिन्छु अहिले, लगाउनु तातो हुन्छ।
कस्तो राम्रो लाग्यो क्या मलाई चाहिँ यो। अझै एउटा छ अरे अर्को कलरमा।
ठ्याक्कै नापेर बनाउनु भएको यो।
खोइ, त्यही त ठ्याक्क भएको क्या, नापेर त होइन। भयो भयो भयो, जाडो भयो। मैं एक जिन्दा लास हुँ। कस्तो जाडो भएको, दिनभरि त ठिकै थियो, रात परेपछि यस्तो जाडो हुन्छ, यस्तो जाडो हुन्छ। बेबी भइसकेपछि यति साह्रो जाडो हुन्छ भनेर चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ क्या। के साह्रो जाडो हो बाफ्रे, काम्ने खालको ज्वरो आउँछ राति राति। मान्छे यहाँ कुन हालतमा छु, म चाहिँ यहाँ मेरो नङ देखाउँदैछु क्या। मेरो सब लागिरहेछ लुगाहरूमै, तन्ना तन्ना अरे पिल्लोहरूमा, बेडमा। मेरो हस्बेन्डको ड्युटी सुरु भयो यता। बाबु, म चाहिँ अब के गर्नु, सुत्छु। ड्युटी सुरु भयो मेरो हस्बेन्डको, मेरो चाहिँ अब सुत्ने टाइम भयो।